नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउने, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली जनताको जुन बिचको जो सम्बन्ध छ त्यो सम्बन्धलाई तोड्न खोज्ने, त्यो सम्बन्धलाई चाहिँ ब्रेकडाउन गर्न खोज्ने। यसले गर्दा चाहिँ के हुन्छ भने अन्य राजनीतिक दल, पुराना दलहरू त तर्सिएकै छन् र केही नयाँ पात्रहरू पनि हामीदेखि डराएको भन्ने कुरा एकदम पुष्टि हुन्छ। यद्यपि हामी उहाँहरूलाई चाहिँ सहकार्य गर्न चाहन्छौँ, हामी उहाँहरूको विरोध होइन कि सहकार्य गरेर अबको नेपालको आगामी आमूल परिवर्तनको बाटोमा अगाडि बढ्न चाहन्छौँ। तर उहाँहरूको यस्तो अभिव्यक्तिले चाहिँ हामीलाई साह्रै दुःख लागेको छ कि उहाँहरूको जस्तो एउटा चाहिँ नेपाली जनताले एउटा मन पराएको व्यक्ति हो नि त उहाँहरू पनि, तर उहाँहरूको यो सस्तो लोकप्रियताको लागि गरिएका अभिव्यक्तिहरू चाहिँ ले चाहिँ उहाँहरू आफैले चाहिँ आफ्नो एउटा चाहिँ स्ट्यान्डमा चाहिँ नरहेको हो कि जस्तो देखिन्छ। त्यस कारणले गर्दा यस्तो अभिव्यक्तिहरूले हामीलाई पार्टीगत रूपमा त खासै केही फरक पर्दैन, तर जसले हामी उहाँहरूको शुभचिन्तकको रूपमा हेरिरहँदाखेरि जे अभिव्यक्त गर्नुभयो त्यो अभिव्यक्ति गलत छ। हेर्नुहोस्,
तपाईँहरू त सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ भनेर भन्नुभयो यहाँले। जस्तो अरू जो तपाईँहरूले जो वैकल्पिक राजनीति गरिरहेका छौँ हामीले भनेर भन्दै गर्दाखेरि ती भनिएका वैकल्पिकहरू, व्यक्तिहरूले, अभियानहरूले तपाईँहरूमाथि दिन प्रतिदिन प्रहार गरिरहेका छन् क्या। भनेपछि यसलाई मिलाएर लिएर जान नसक्नु तपाईँहरूको कमजोरी होला कि के हो?
यस्तो छ हेर्नुहोस् है, केही नयाँ भनिएका तर विचार पुरानै, सिद्धान्त पुरानै, एजेन्डा पुरानै र कार्यशैली पनि पुरानै, तौर तरिकाबाट केही पात्रहरू पुरानै राजनीतिक शक्तिहरूबाट सञ्चालित केही नयाँ शक्ति भन्नेहरू पनि देखिएका छन्। हेर्नुहोस् है, हामीले अहिले के हो भने अनुहार नयाँ हुँदैमा चाहिँ नयाँ शक्ति मानिँदैन। हेर्नुहोस्, नयाँ शक्ति त्यसलाई मानिन्छ जसले चाहिँ नयाँ विचार निर्माण गर्छ, जसले नयाँ नीति निर्माण गर्छ, जसले चाहिँ नयाँ नेतृत्व निर्माण गर्छ र जसले चाहिँ नेपालको आमूल परिवर्तनको लागि एउटा नयाँ रोडम्याप तयार गर्न सक्छ नि। त्यो मान्छेहरू चाहिँ, त्यो संस्थाहरू चाहिँ, त्यो अर्गनाइजेसनहरू चाहिँ नयाँ हुन सक्छन्, वैकल्पिक हुन सक्छन्। त्यस कारणले गर्दा उहाँहरूको एजेन्डा पुरानै, विचार पुरानै र कार्यशैली पुरानै भएर तर हामी चाहिँ नयाँ हो भनेर जसरी देखाउन खोजिएको छ, उहाँहरू कहीँ न कहीँ कतै न कतैबाट चाहिँ फेरि पुरानै राजनीतिक धारहरूबाट, पुरानै राजनीतिक शक्ति केन्द्रहरूबाट सञ्चालित हो भन्ने कुरा चाहिँ यो मानेमा पुष्टि हुन्छ कि
जस्तो यहाँले भन्नुभयो अनुहार मात्रै नयाँ भएर हुँदैन, विचार नयाँ हुनुपर्छ, दृष्टिकोण नयाँ हुनुपर्छ भनेर तपाईँहरूलाई पनि त्यही आरोप लाग्ने गर्छ क्या, अनुहार नयाँ मात्रै भएर हुँदैन, विचार पनि नयाँ हुनुपर्छ भनेर तपाईँहरूलाई पनि स्वयं आरोप लाग्ने गर्छ।
हो। दृष्टिकोण नयाँ हुनु होइन, एकदमै एकदमै एकदम एकदम यो चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अध्ययन नगरेका पात्रहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नबुझेकाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नजिकबाट चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्न नजान्नेहरूले गरेका तर्कहरू हुन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त नेपाली आन्दोलन र नेपाली राजनीतिक एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा सशक्त भूमिका निर्वाह गरेर चाहिँ नेपाली जनताको जगमा बनेको पार्टी हो नि त। यो कुरा त स्वीकार्नु पर्यो नि त। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी उदय गरिरहँदाखेरि हिजो नेपाली जनताले लोकतान्त्रिक प्रणाली मार्फत, चुनावी प्रणाली मार्फत, ब्यालेट मार्फत हैन, नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएको छ। आजसम्म पनि नेपालको इतिहासले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जसरी चाहिँ लोकतान्त्रिक तौरबाट चाहिँ एउटा निर्माण भएको छ, कुनै पनि पार्टी छैन, कुनै पनि दल त्यस्तो छैन कि जसले चाहिँ साँच्चीकै जनताको मतबाट चाहिँ जनताको स्वतः जगबाट चाहिँ निर्माण भएको पार्टी यदि कुनै छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो नि। त्यस कारण हामीले के भनिरहेका छौँ भने हामी के के कुरामा फरक छौँ त भन्दाखेरि सबैभन्दा सैद्धान्तिक हिसाबमा हामी धेरै माथि छौँ अरू अन्य दलहरूभन्दा। हामीले के भनिरहेका छौँ, होइन होइन नि, कहाँ त्यस्तो हो र, फरक छ नि, फरक छ।
त्यो त सबै दलहरूले भन्ने त्यही नै हो नि त। तपाईँहरूले भनेका पुराना दलहरू, तपाईँहरू नयाँ भनिएकाहरूको पनि अरूभन्दा हामी वैचारिक हिसाबले अलि माथि छौँ, अरूले भन्दा हामीले देशलाई धेरै माया गर्छौँ भनेर त सबैको एउटै भइहाल्यो नि, त्यसकै निरन्तरता भएन र।
हामीले सुन्नुहोस् है, होइन हामीले के भन्यौँ, होइन सुन्नुहोस् न, अरू पुराना राजनीतिक दलहरूले परम्परागत लोकतन्त्रलाई चाहिँ स्वीकार गर्दै यो संसदीय व्यवस्थालाई नै प्रमुख आधार मान्दै अगाडि बढिरहेका छन्। तर हामीले के भन्यौँ, यो परम्परागत लोकतन्त्रको अन्त्य गर्नुपर्छ। किनभने लोकतन्त्र अहिले खास भन्यो भने देशमा लोकतन्त्र र गणतन्त्रका नारा मात्र सीमित छन्, व्यवहार त लोकतन्त्र पनि छैन, गणतन्त्र पनि छैन। लोकतन्त्र र गणतन्त्रमा जनता सधैँ सार्वभौम सत्ता सम्पन्न हुन्छन्, उनीहरूले चाहेको जस्तो शासन व्यवस्था हुन्छ, उनीहरूले चाहेको जस्तो सुशासन हुन्छ, उनीहरूले चाहेको जस्तो पारदर्शिता हुन्छ र उनीहरूले चाहेको जस्तो शासन व्यवस्था हुन्छ। तर यहाँ त के देख्यो भन्दा केही व्यक्ति, केही दल र केही गुटका मात्र चाहिँ राजनीतिक हुने भयो। यो राज्य सत्ता, सिङ्गो राज्य शक्ति र स्रोत साधन चाहिँ सीमित व्यक्तिहरूको हातमा पुग्यो, सीमित दलहरूको हातमा पुग्यो, सीमित संस्थाहरूको हातमा पुग्यो। हामी त्यसो चाहँदैनौँ। यो राज्य चाहिँ जनताको राज्य हो, नागरिकहरूको राज्य हो र आम शोषित पीडित सर्वहारा गरिब मजदुर किसान युवाहरूको सबैको चाहिँ यो राज्य बनाउन हामी चाहन्छौँ। त्यस कारणले गर्दा अहिले देखेका यो जो जे जति पुराना राजनीतिक दलहरूले जुन खालको क्रियाकलाप मार्फत नेपाली राजनीतिमा हस्तक्षेप गर्दै हुनुहुन्छ, यसरी नेपालको आमूल परिवर्तनको बाटोमा हामी जान सक्दैनौँ। किनभने यो 46 साल पश्चात मात्र यो देशको बागडोर काङ्ग्रेसले 16 वर्ष सम्हालेछ, हेर्नुहोस् काङ्ग्रेसको नेतृत्वमा। त्यसै गरी एमाले 7 वर्ष यो देशको बागडोर सम्हालेछ भने माओवादीले करिब 5 वर्षको हाराहारीमा अहिले यो देशको बागडोर सम्हाल्दैछ। भनेपछि नेपाली जनताले पटक पटक विश्वास गरेको, नेपाली जनताले धेरै लामो पटक पनि उनीहरूलाई विश्वास गर्दा पनि नेपाली जनताको विश्वासमाथि घात गर्दै आएको श्रृङ्खलालाई तोड्नको निमित्त र त्यो घटना, त्यो परिघटना नेपाली राजनीतिमा फेरि पुनरावृत्ति नहोस् भनेर राजनीतिक रूपमा सकारात्मक हस्तक्षेप गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र अहिले हामीले मूलभूत रूपमा जसरी एजेन्डा वाइज रूपमा चाहिँ एउटा नयाँ राजनीतिक दृष्टिकोणहरू लिएर आएका छौँ, यो राजनीतिक दृष्टिकोणलाई सही ढङ्गले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने पुराना राजनीतिक दलले सधैँ समाजवादका नारा उकाले, तर समाजवाद कस्तो प्रकृतिको समाजवादमा जाने भन्ने कुरा क्लियरिटी छैन, होइन? व्यवहार नारा चाहिँ समाजवादको छ, व्यवहार पुँजीपति वर्गहरूको छ, पुँजीवादीहरूको छ। त्यस कारणले गर्दा यो पुँजीवादी चरित्रबाट समाजवादमा पुग्न सकिन्छ भन्ने यो एउटा चाहिँ दिवा स्वप्न मात्र हुन सक्छ। त्यस कारणले हामीले के भन्यौँ त भन्दाखेरि सबै वर्ग, सबै जात जाति, सबै धर्म, सबै संस्कृति र सबै मूल्य मान्यतालाई स्वीकार गरेर चाहिँ एउटा खालको चाहिँ उत्कृष्ट विचार निर्माण गर्नुपर्छ, जसले चाहिँ यहाँ पुँजीपति वर्गको पनि संरक्षण होस् र सर्वहारा वर्गको पनि उत्थान होस्। हो, त्यस्तो दृष्टिकोणबाट चाहिँ हामी समाजलाई अगाडि बढाउन चाहन्छौँ। त्यस मानेमा चाहिँ हामी फरक छौँ।
हुन्छ, जस्तो तपाईँहरूले निर्वाचन सकिएको केही महिनामा नै मिसन 84 भन्ने एउटा अभियान चलाउनु भयो।
हजुर,
त्यो अभियान अहिले विशेष गरी विदेशमा केन्द्रित देखिन्छ। तपाईँका पार्टीको सभापतिहरू लगातार विदेश भ्रमणमा हुनुहुन्छ।
हो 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 हो।
अहिले त्यो मिसन 84 चाहिँ विदेशतिर केन्द्रित भयो,
यस्तो छ हेर्नुहोस् है, मिसन 84 हेर्दाखेरि झट्ट सुन्दाखेरि 84 सालको चुनावलाई केन्द्रीकृत गरेर मिसन 84 भनिएको जस्तो देखिया छ, तर त्यसो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले जो मिसन 84 भनेको छ, मिसन 84 एउटा क्रान्ति हो। हेर्नुहोस्, मिसन 84मा हामी एउटा चाहिँ लोकतान्त्रिक क्रान्ति, डेमोक्रेटिक रिभोल्युसन हामी गर्दैछौँ। त्यस कारणले गर्दा मिसन 84 भन्ने बित्तिकै हामीले चाहिँ मिसन 84को आधारलाई चाहिँ 84मा हुने चुनाव केन्द्रीकृत हामी त्यो कार्यक्रमहरू लिएर गइरहेका छैनौँ। यो एउटा क्रान्ति हो। मिसन 84मा हामी क्रान्ति सम्पन्न गर्दैछौँ। कस्तो खालको क्रान्ति? जनताले गरिने क्रान्ति। कस्तो खालको क्रान्ति? नेपाली जनताको सार्वभौमसत्ता सम्पन्न अधिकारबाट गरिने क्रान्ति। कस्तो क्रान्ति? त्यो ब्यालेटबाट गरिने क्रान्ति। कस्तो क्रान्ति भन्दाखेरि जनताको मतबाट गरिने क्रान्ति। त्यस कारणले गर्दा हामीले यो क्रान्तिको आन्दोलन र यो अभियानमा हामी मिसन 84 मात्र 84 होइन, यो जनसङ्गठन, हाम्रो पार्टीको सङ्गठन निर्माण गर्ने पनि एउटा प्रक्रिया हो र जनता र सङ्गठन पार्टी बिचको चाहिँ जुन खालको सम्बन्ध हो त्यो सम्बन्धलाई प्रगाढ बनाउने पनि एउटा प्रक्रिया हो मिसन 84। त्यस कारणले गर्दा अरूले भनेको जस्तो, अरूले सोचेको जस्तो चाहिँ हामी चुनावमा मात्र केन्द्रीकृत छैनौँ। मिसन 84 सम्पन्न गर्नको लागि हामी मिसन टुडे लिएर हामी चाहिँ क्रान्तिको बाटोमा छौँ र यो डेमोक्रेटिक रिभोल्युसनबाट नै नेपालको आमूल परिवर्तन सम्भव छ र त्यो परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको जो खालको चाहिँ मिसन 84 अन्तर्गत डेमोक्रेटिक रिभोल्युसन जो गर्न खोज्दैछौँ त्यो रिभोल्युसनबाट मात्र नेपालको आमूल परिवर्तन हुन सक्छ भन्ने कुराको निष्कर्षमा हामी पुगेका छौँ।
जस्तो अलिक केन्द्रित चाहिँ विदेशतिरै भयो, मैले यहाँलाई सोधेको थिएँ।
यस्तो छ, विदेशतिर भन्दा नि हामी अहिलेसम्म पनि प्रवास सङ्गठनहरू चाहिँ व्यापक रूपमा चाहिँ हामी सङ्गठन निर्माण गरिसकेका छौँ। तर त्यो सङ्गठनमा चाहिँ प्रवास सङ्गठनहरूमा पनि त्यहाँ विभागहरूमा पनि हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पार्टीको कार्यक्रमहरू गर्न नपाएको कारणले गर्दा अहिले पछिल्लो चरणमा चाहिँ हामीले मलेसिया, कतार लगायत बेलायत लगायत विभिन्न देशहरूमा चाहिँ त्यहाँका जो नेपाली नागरिकहरू हुनुहुन्छ विभिन्न सिलसिलामा, कोही कामको सिलसिलामा, कोही पढाइको सिलसिलामा, कोही चाहिँ अब आफ्नो चाहिँ अध्ययनका क्रममा, कोही रोजगारीको क्रममा जो रहनुभएको नेपालीहरू हुनुहुन्छ उहाँहरूसँगको चाहिँ एउटा सम्बन्ध, जनसङ्गठन निर्माण, सङ्गठन निर्माण सँगसँगै उहाँहरूको सम्बन्ध र उहाँहरूलाई राजनीतिक प्रशिक्षण कसरी गर्ने भन्ने एउटा चाहिँ लामो बहस भइसकेपछि अब चाहिँ हामीले उहाँहरूलाई यताभन्दा नि त्यहीँ नै गएर चाहिँ सङ्गठन पनि निर्माण गर्ने र उहाँहरूको विदेशमा रहेका समस्याहरू के छन्, त्यहाँको चाहिँ समस्याहरूलाई हल गर्न के के गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ वस्तुगत रूपमा नै आफ्नो फिजिकल्ली नै त्यहाँ गएर चाहिँ अन्तर्क्रियाहरू गर्ने कामहरू भइरहेको छ। जसले गर्दा चाहिँ दुईटै कुरा, एउटा चाहिँ जनसङ्गठन निर्माण हुनुभयो, अर्को सम्बन्ध सुदृढ हुनुभयो र अर्को कुरा पार्टीको दृष्टिकोणहरूलाई पनि सरल ढङ्गले सहज ढङ्गले चाहिँ बुझाउन सकिनुभयो। एउटा प्रशिक्षणात्मक रूपमा चाहिँ हामीले त्यो कार्यक्रमलाई चाहिँ विभिन्न देशहरूमा चाहिँ गर्दैछौँ र अहिले हामीले सम्भवतः 2-3 दिनभित्र अझ हामी दुई चारवटा देशहरूमा चाहिँ अझै हामी पार्टीका शीर्षस्थ नेताहरू त्यहाँ केन्द्रीकृत हुनुहुन्छ र त्यहाँबाट आए लगत्तै फेरि देश विदेशमा, किनभने बहुमत नेपालीहरू अहिले देशभन्दा बाहिर छन्, यङ युवाहरू। त्यस कारणले गर्दा हामी ती युवाहरूको आवश्यकता र ती युवाहरूको चाहिँ मागलाई सम्बोधन गर्नको निमित्त पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी देश विदेशमा चाहिँ दौडिरहेको छ, विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ।
तपाईँहरूलाई केही समय अगाडि के आरोप लाग्ने गरेको थियो भनेदेखि तत्कालै केही समय अगाडि मात्रै स्वर्णिम अग्रजलाई उपसभापति नबनाइदिएको भए थियो कि रासोपा फुट्ने तर्खरमा थियो रे भनेर भन्ने आरोप लाग्यो क्या तपाईँहरूलाई, त्यो के हो?
हजुर, होइन, यो त एकदमै तथ्यहीन तर्कविहीन कुरा हो। र केही मैले अघि पनि भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तहस नहस बनाउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासलाई चाहिँ धुलिसान पार्नको निमित्त विभिन्न राजनीतिक केन्द्रहरू लागेका छन्। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पर्दछन्। त्यस कारण हामीलाई कमजोर बनाउनको लागि मनोवैज्ञानिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ भन्ने सन्देश विभिन्न सामाजिक सञ्जालमा पनि आयो, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो कुराको कुनै बहस पनि छैन। होला राष्ट्रिय स्वतन्त्र पार्टीमा केही कमी कमजोरी छन्, नभएका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि केही छन्, नभएका होइनन्, केही आन्तरिक कुराहरू छन्। केही कुरामा चाहिँ त्यहाँ किन जीवन्त पार्टीभित्र अन्तरसङ्घर्ष हुनसक्छ, होइन, वैचारिक विमतिहरू हुन सक्छन्, त्यो हुन सक्छन्, स्वाभाविक प्रक्रिया हो। तर त्यसलाई लिएर चाहिँ केही व्यक्ति केही पात्रहरू चाहिँ पुरै कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले सकाउने, कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निमिट्यान्न पार्नको लागि प्रयास गरिरहेका छन्। जुन दुष्प्रयास हो त्यो दुष्प्रयास कहिले पनि सफल हुँदैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताको ठुलो एउटा खालको चाहिँ साथ सहयोग रहेको छ। त्यो साथ सहयोगको कारणले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैन, एकताबद्ध हुन्छ, झन् धारिलो भएर चाहिँ वैचारिक रूपमा अगाडि बढ्छ। हेर्नुहोस्,
हामी कुराकानीको अन्त्यतिर छौँ। अन्तिममा केही समय अगाडि चाहिँ कतिले के आकलन गरिरहेका थिए भनेदेखि अब 84सम्म पुग्दाखेरि रवि बालेनहरू वैकल्पिक शक्तिहरू एक ठाउँमा मिलेर जान्छन् भनेर भन्ने आकलन गरिरहेका थिए, तर पछिल्लो समय त्यो तिनीहरूको आकलन ठ्याक्कै उल्टो तरिकाले उल्टोमा परिणत भयो।
हो
तपाईँलाई के लाग्छ कि 84सम्म पुग्दाखेरि तपाईँहरू जो अरू भनिएका वैकल्पिक व्यक्तिहरू दलहरू मिलेर जाने सम्भावना देख्नुहुन्छ कि एक आपसमा प्रतिस्पर्धा गर्ने सम्भावना देख्नुहुन्छ?
यस्तो छ नेपाली राजनीतिमा मैले अघि पनि भने नेपालको आमूल परिवर्तनको जो एउटा खालको उद्देश्य लिएर राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अगाडि बढेको छ, हामी सबै राजनीतिक दलहरूका इमान्दार नेता कार्यकर्ताहरू, सबै राजनीतिक रूपमा जो स्वतन्त्र बसिरहेका साथीहरू जो हुनुहुन्छ, इमान्दार ढङ्गबाट आउनुहुन्छ भने हामी सबैसँग सहकार्य गर्न जान तयार छौँ। तर केही स्वार्थ परिपूर्ति गर्ने हिसाबले जसरी चाहिँ आइरहेको कोही व्यक्ति, कोही पात्र, कोही संस्था छ भने त्यस्तो मान्छेहरूसँग, त्यस्तो संस्थाहरूसँग, त्यस्तो पार्टीहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा चाहिँ सहमति गर्दैन, कुनै पनि हालतमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा जसले यो देशको राष्ट्रियताबाट ओतप्रोत हुन्छ, जसले यो देशको भौगोलिक अखण्डतालाई रक्षा गर्न चाहन्छ, जसले यो देशको सार्वभौमिक अधिकारलाई चाहिँ बचाउन चाहन्छ, जसले यो देशको स्वाभिमानलाई चाहिँ सधैँ शिर ठाडो पारिराख्न सक्ने चाहिँ एउटा विचारबाट ओतप्रोत हुन्छ, त्यस्ता व्यक्ति, त्यस्ता संस्था, त्यस्ता पात्र र त्यस्ता दलहरूसँग हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। र अहिले तपाईँले जे जति भन्नुभएका पात्रहरू हुनुहुन्छ उहाँहरूसँग पनि यदि उहाँहरू सकारात्मक ढङ्गबाट चाहिँ आउनुहुन्छ भने हामी उहाँहरूसँग चाहिँ नेपालको आमूल परिवर्तनको एउटा चाहिँ लम्बे अभियान जो छ यो अभियानमा सहकार्य गर्न हामी तयार छौँ।
हुन्छ, यहाँको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। Thank you so much.